रासोपाको आफै प्रधानमन्त्री भएर जाने अवस्था छैन जबसम्म उहाँलाई मुद्दा छ। त्यो कुरा उहाँले एकदम राम्रो बुझ्नु भएको छ।
हो।
बालेनजीहरूले पनि देश विकास पार्टी मार्फत अहिले नै चाहिँ 50, 60, 80 सिट ल्याउँछु भन्ने परिकल्पना नगर्दा पनि सत्य त सत्य हुन्छ।
हो।
कुलमानजीको पनि 6-7 सिट हो, हर्कजीको पनि 4-5 सिट हो, तर एकजुट भएर जाँदा त यो यस्तो भयो नि त, यस्तो भयो नि त होइन, यही नै भएको होइन।
हो।
यसमा रविजीले पनि समानुकूल उदार भाव देखाउनु नै भएको हो, तर यसमा सबैलाई तिनै पक्षलाई घाटा कसैलाई पनि छैन, सबै फाइदामै छ। ढुङ्गे युद्धको राजनीति नगर्न हुन म हर्क साम्पाङलाई सादर अनुरोध गर्दछु। यो ढुङ्गे युद्ध होइन, यो त डिजिटल जमाना छ अहिले।
होइन। अह।
आफ्नो व्यक्तित्वको प्रभावकारिता अरूलाई गाली गरेर होइन। झापा 5मा बालेन शाहज्यूलाई नजान हुन अनुरोध गर्दछु। उहाँले अब काठमाडौँबाट लड्नु भएन भने पनि अन्य धेरै स्थान छ। बालेन शाहले यो 165 क्षेत्रमा यो पूर्व प्रधानमन्त्री क्षेत्रमा नलडिदिनुहोस् भन्ने मेरो अनुरोध छ। जस्तै प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई, शेरबहादुर, अहिले 5वटा कि 6वटा जीवित प्रधानमन्त्री छन्, तिनलाई निषेध नगरौँ। त्यो बाहेक 160 सिटमा बालेन शाह जहाँ गए पनि चुनाव जित्नुहुन्छ, त्यहाँ पनि जित्नुहुन्छ। फेरि केपी ओलीलाई धुलो चटाइदिनुहुन्छ। जेनजी समूहको चाहिँ निर्विकल्प नेता र यो चाहिँ आन्दोलनको मुख्य संवाहक पनि उहाँ नै हो 23 र 24 गतेको आन्दोलनको। र अब कतिले भन्छन् यो जिम्मा लिनुपर्छ, यो सिंहदरबार जलाइएकोदेखि लिएर धरोहर जलाइएकादेखि जिम्मा लिनुपर्छ बालेन शाहले। एउटा कुरा तपाईँलाई हेर्नुहोस्, विश्वमा क्रान्तिमा जल्छ तिन सबैको नेता पनि बालेन शाह नै हो। 3 करोड नेपालीको आशाको केन्द्रबिन्दु बालेन शाह र त्यसले कुलमान घिसिङको जुन व्यवस्थापकीय क्षमता थियो त्यसले पनि नेपाली जनताले सराहनीय गरेको अवस्था।
हो।
र रविजीको पनि एउटा जुन मेयर तिनटाले जितेपछि असारमा 4 वर्ष जुन पार्टी खोलेर एउटा 12 लाखमा त्यहाँ स्थापित गरेर नयाँ वैकल्पिक शक्तिको चाहिँ उहाँले पनि एउटा आफूलाई आवरणको रूपमा प्रस्तुत गर्नुभयो।
हो।
यो तिनवटा शक्ति र साथसाथै तपाईँको अहिले ऋषि धमालले संयोजन कार्य गरिराख्नु भएको छ। नयाँ 27वटा शक्तिमध्ये 23वटा शक्ति पनि उहाँले संयोजनमा आएको अवस्था, हर्क साम्पाङजीको पनि पूर्वतिरको प्रभाव र साथै एउटा राष्ट्रिय परिवर्तन पार्टी भन्ने एउटा जेनजी घाइतेले चाहिँ खोल्नु भएको छ, त्यसको पनि पूर्वतिर निकै प्रभाव छ।
अह। हो।
र यी सम्पूर्ण मधेसवादी शक्तिहरू, रेशम चौधरी लगायत प्रभु शाह लगायत यी सम्पूर्ण मधेसवादी शक्तिहरूलाई एकजुट गराएर गठबन्धन र संयुक्त मोर्चा गरेर निर्वाचनमा गयो भने सजिलै साधारण बहुमतको मैले अपेक्षा गरेको छु। चर्चाको शिखर र नेपाली जनताको आशा भरोसा र युवाहरूको निर्विकल्प नेता बालेन शाह भएको हुनाले अहिले बालेन शाहलाई 40% र तपाईँको उहाँलाई 16 अथवा 17%मा चित्त बुझाउन बाध्य भयो। त्यो ठाउँमा नगइकन कुलमानजीको उपाय नै थिएन नि। कुलमानजी के, कुलमानजी एक्लो, कुलमानजीको कति सदस्य केन्द्रीय समिति रिमा विश्वकर्मा बाहेक तपाईँले कसैलाई चिन्नु भएको छ त?
अहिले सारा नेपाली जनतालाई अनि विरोधी पार्टीहरूलाई पनि चकित खुवाउने गरी यतिखेर बालेन, रवि र कुलमानको मिलोमत्तो भएको छ गठबन्धन या पार्टी एकीकरण, सबै रासोपा प्रवेश गरेका छन्। यो आइसकेपछि चाहिँ अचम्मै भयो भनेर मान्छेहरू चकित परिरहेछन्। बालेन, रवि, कुलमान कहिले पनि एक ठाउँमा मिल्न सक्दैनन्, यिनीहरू आफ्नो आफ्नो घमण्डको कारणले छुट्टिन्छन्, टाढा हुन्छन् भनेर सबैले चर्चा गरिराख्थे। तर एकाएक यिनीहरू मिल्न आए। यो मिलाउनुको पछाडि सबैभन्दा ठुलो हात कसैको छ भने त्यो सुदन गुरुङको हो, सबैले बुझेका पनि छन्। बालेन शाहले हिजो बेलुका सुदन गुरुङको फोटो हाल्दै धन्यवाद सुदन बाबु, तिमीलाई 100 वर्षसम्म इतिहासले सम्झिन्छ भनेर तारिफ पनि गरे। कसरी हेर्नु भएको छ तपाईँले यो अहिलेको नयाँ एकीकरणलाई?
यो यस्तो भयो, यो जुन जेनजीको आन्दोलन भयो 23 र 24 गते, र त्यो माहौलमा चाहिँ प्रधान सेनापति र राष्ट्रपतिसँग वार्ता गर्नको लागि जुन सुदन गुरुङजीले एउटा माहौल बनाएर चाहिँ एउटा दबाब सिर्जना गरेर जुन नयाँ एउटा अभियानमा उहाँको जुन सक्रियता र उहाँको जुन अडान चाहिँ त्यो बेला देखियो र त्यसले गर्दा उहाँ नेपाली राजनीतिमा सुदन गुरुङ पनि एउटा स्थापित हुनुभयो।
हो।
र त्यसको साथसाथै यो जुन अहिलेको जुन रासोपामा जुन मिलन भयो, जुन हाम्रो चाहिँ बालेन शाहज्यू र कुलमान घिसिङज्यूको अदालत लगायत अन्य निकायहरूमा उनीहरूको झोलेर दासहरूको भर्ती गरेर र उनीहरूले जे गर्दाखेरि पनि ती जुन निकायहरूले उनीहरूलाई सहयोग पुर्याइरहेको अवस्था थियो।
हो।
त्यसले गर्दाखेरि हामी जस्ता अभियन्ताहरूले पनि यो अहिलेको आवश्यक सिद्धान्तलाई टेकेर हामी पनि अहिले मैले पनि आफ्नो एउटा जनादेश पार्टीको एउटा म संस्थापक दोस्रो वर्गको नेता भए पनि मैले बालेन शाहजीको टिमलाई निशर्त समर्थन गरेर अगाडि बढिरहेको छु।
हो। जस्तो अहिले बालेन शाहले रासोपा प्रवेश गर्दाखेरिमा लगभग 40% समानुपातिक र प्रधानमन्त्रीको क्यान्डिडेट पनि बालेन शाह नै। यो हिसाबले बालेन शाहको चर्चा अहिले पछिल्लो समयमा चुलिएको हो कि अब रासोपा छिरेपछि गिर्नेवाला छ बालेन शाहको चर्चा।
होइन, यस्तो छ, जस्तै बालेन शाहजीको यो आन्दोलनसँग पनि जोडेर हेर्नुपर्ने हुन्छ। उहाँ एउटा कस्तो भने बालेन शाह, हर्क साम्पाङ र गोपी हमाल चाहिँ यो वैकल्पिक शक्तिका, हिजो साझा विवेकशीलको पनि थियो वैकल्पिक शक्ति सुरु गरेर उज्जवल थापा त बितेर जानुभयो, तर साझा विवेकशीलले एउटा किसिमको बीजारोपण गरे तापनि नेपालमा वैकल्पिक शक्तिको स्रोतहरू उहाँहरू तिनवटा मेयरहरू हो।
हो।
त्यसले गर्दा उहाँको चर्चा पहिलादेखि नै चुलिएको अवस्था थियो बालेन शाहको। र आन्दोलनमा बालेन शाहले चाहिँ जिम्माले नले पनि यो जेनजी जुन 28 वर्ष मुनिका जेनजी समूहको चाहिँ निर्विकल्प नेता र यो चाहिँ आन्दोलनको मुख्य संवाहक पनि उहाँ नै हो 23 र 24 गतेको आन्दोलनको। र अब कतिले भन्छन् यो जिम्मा लिनुपर्छ, यो सिंहदरबार जलाइएकोदेखि लिएर धरोहर जलाइएकादेखि जिम्मा लिनुपर्छ बालेन शाहले। एउटा कुरा तपाईँलाई हेर्नुहोस्, विश्वमा क्रान्तिमा जल्छ, धरोहर जल्छ, कतिपय देशका राष्ट्रपति प्रधानमन्त्रीहरू चाहिँ हत्या भएको घटनाहरू पनि छ।
हो।
हाम्रै नजिकको मुलुकहरू पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का घटनाहरू हेर्न सकिन्छ र अन्तर्राष्ट्रिय देशहरूमा धेरै देशहरूमा यस्ता घटना भएका छन्।
हो।
क्रान्ति र विध्वंसपछि नै मात्रै शान्ति, स्थिरता र एउटा राजनैतिक रूपमा देशलाई एउटा स्थिरताको रूपमा लान सकिन्छ र दह्रो किसिमको दिगो विकास र एउटा देशलाई विकास निर्माण गरेर एउटा समुन्नत नेपालको परिकल्पना गर्न सकिन्छ।
अब बहुमत ल्याउँछ बालेन शाहको पार्टी या रासोपाले बहुमत ल्याउँछ? अब
अब यस्तो स्थिति छ हेर्नुहोस्, रासोपाको आफ्नो स्वतन्त्र जिल्लामा सङ्गठन छ, प्रभावकारी हिसाबको सङ्गठन छ र त्यसका अहिलेको परिप्रेक्ष्यमा रासोपाप्रति जनताहरू पनि आकर्षण र प्लस अहिले पार्टी प्रवेशको लहर त निलो घरमा तपाईँले घन्टीघरमा देखिराख्नु भएको छ।
छ। हो।
अब बालेन शाह चाहिँ एउटा आह्वानको शक्ति हो, मैले जुन भने आन्दोलनबाट पनि उहाँको एउटा शक्ति बनेको र सारा यी जेनजीका जुन चिनिएका नेताहरू छन् तिन सबैको नेता पनि बालेन शाह नै हो।
हो।
र त्यसले गर्दा अहिलेको परिवेशमा चाहिँ सबैभन्दा नेपालको राजनैतिक समाज र 3 करोड नेपाली जनतामा सबैभन्दा एउटा प्रमुख पात्रको रूपमा बालेन शाहलाई लिन सकिन्छ। र उहाँको आह्वान र कुलमान घिसिङको पनि एउटा उहाँलाई जुन अहिले 17% र 16% समानुपातिक दिएर उहाँलाई पनि एउटा दोस्रो वरीयतामा रासोपाले लिएको छ।
हो।
सङ्गठन त कुलमानजीको पनि केही पनि छैन, हामीले खालि सतह र धरातलको मात्रै कुरा गरेर हुँदैन, सत्य त सत्य बोल्नुपर्छ।
छैन। हो। हो।
बालेन शाह पनि केही सङ्गठन छैन, तर 3 करोड नेपालीको आशाको केन्द्रबिन्दु बालेन शाह र त्यसले कुलमान घिसिङको जुन व्यवस्थापकीय क्षमता थियो त्यसले पनि नेपाली जनताले सराहनीय गरेको अवस्था र रविजीको पनि एउटा जुन मेयर तिनटाले जितेपछि असारमा 4 वर्ष जुन पार्टी खोलेर एउटा 12 लाखमा ल्याएर स्थापित गरेर नयाँ वैकल्पिक शक्तिको चाहिँ उहाँले पनि एउटा आफूलाई आवरणको रूपमा प्रस्तुत गर्नुभयो।
हो। हो।
यो तिनवटा शक्ति र साथसाथै तपाईँको अहिले ऋषि धमालले संयोजन कार्य गरिराख्नु भएको छ, नयाँ 27वटा शक्तिमध्ये 23वटा शक्ति पनि उहाँले संयोजनमा आएको अवस्था, हर्क साम्पाङजीको पनि पूर्वतिरको प्रभाव र साथै एउटा राष्ट्रिय परिवर्तन पार्टी भन्ने एउटा जेनजी घाइतेले चाहिँ खोल्नु भएको छ, त्यसको पनि पूर्वतिर निकै प्रभाव छ।
हो।
र यी सम्पूर्ण मधेसवादी शक्तिहरू, रेशम चौधरी लगायत प्रभु शाह लगायत यी सम्पूर्ण मधेसवादी शक्तिहरूलाई एकजुट गराएर गठबन्धन र संयुक्त मोर्चा गरेर निर्वाचनमा गयो भने सजिलै साधारण बहुमतको मैले अपेक्षा गरेको छु।
जस्तो अब यसरी अगाडि बढ्दै गर्दाखेरिमा अस्तिसम्म कुलमान घिसिङले जुन अहिले बालेन शाहलाई दिएको पद छ रासोपाले, त्यो कुलमान घिसिङलाई दिन चाहन्थ्यो अरे, प्रधानमन्त्री पनि कुलमान घिसिङलाई बनाउन चाहन्थ्यो अरे, पार्टीमा आइदिनु भनेर वार्ता गर्न गएको कुलमान घिसिङले त्यतिखेर बढी लोभ गरे, मलाई प्रधानमन्त्री पनि चाहिन्छ अनि पार्टी सभापति पनि चाहिन्छ। लोभले लाभ, लाभले विलाप भने जस्तो अहिले 17%मा चित्त बुझाउनु पर्यो होइन कुलमान घिसिङले?
यस्तो भयो, त्यो सत्य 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 नै हुन्छ।
अह।
पहिला के थियो भने बालेन शाहजीलाई मैले पनि उहाँको बुवाको मृत्युको बेला क्रिया बसेको बेला गएर भेट्न गएँ होइन, करिब 15-20 दिन अगाडि कुरा हो।
हो।
र उहाँले कर्सा म चाहिँ अहिले संसदीय राजनीतिमा तुरुन्तै आउँदिनँ, मेयरको कार्य जनताले मलाई चुनेर पठाएको छन्, म यो मेयरको कार्यकालभरि चाहिँ म अहिले राजनीतिमा आउन उपयुक्त देख्दिनँ भनेर मलाई पनि उहाँले आधा घन्टा छुट्टै भेटेर स्पष्ट सन्देश दिनुभएको थियो।
अह।
त्यही भएर म पनि अन्य यो 30वटा जुन खुद्रा पसलहरूलाई ऋषि धमलाजी र मैले चाहिँ मिलाएर एउटा चाहिँ दरो डिलर बनाउँ भन्ने अभियानमा थिएँ। त्यसैको परिप्रेक्ष्यमा म पनि एउटा राष्ट्रिय परिवर्तन पार्टीको 6वटा आमसभामा म अतिथि वक्ताको रूपमा 14वटा जिल्ला घुमेर त्यहाँको समसामयिक राजनीतिक वस्तुस्थिति पनि बुझेर आएँ। र त्यसको साथ कुलमानजीको जुन मैले पनि कुलमानजीलाई 4पल्ट भेटेको, मन्त्री हुनुमा 2पल्ट, मन्त्री भएपछि 2पल्ट के गर्ने त पार्टी, तपाईँ पनि एउटा उच्च व्यवसाय क्षमताको 3 करोड नेपालीले मागेको व्यक्ति हो, हामी मिलेर जाउँ भन्दा उहाँ कस्तो गर्नु भने कुलमानजीले चाहिँ खालि राष्ट्रिय स्वतन्त्र पार्टीमै बार्गेनिङमा हुनुहुन्थ्यो, सत्य बोल्नुपर्छ मैले, होइन?
हो हो।
र मेयर साहब नआउने अवस्थामा रासोपाले नै उच्च स्थानमा मूल्याङ्कन गरेको थियो कुलमानजीलाई र उहाँलाई चाहिँ प्रधानमन्त्रीको उम्मेदवार मान्न तयार पनि थियो, होइन?
हो।
रासोपाको उपाध्यक्ष त्यतिखेर मान्न तयार, तर उहाँहरूले माग के भयो भने उहाँको सभापति जुन उज्यालो नेपाल पार्टीको सभापतिले चाहिँ कार्यकारी वरिष्ठ उपाध्यक्ष माग्नुभयो कुलमानजीको लागि।
ए।
रासोपाको चाहिँ अध्यक्ष जेलको परेको अवस्थामा नेतृत्व पनि पार्टीको उहाँलाई, अनि चाहिँ प्रधानमन्त्री उम्मेदवार पनि आफ्नो प्रधानमन्त्री उम्मेदवार पनि तयार थियो त, सबै तपाईँ मिडिया साथीहरूले देख्नु भएको थियो, तर उहाँको कार्यकारी उपाध्यक्ष पनि माग्नु भएको थियो त्यो अवस्था।
हो।
तर चर्चाको शिखर र नेपाली जनताको आशा भरोसा र युवाहरूको निर्विकल्प नेता बालेन शाह भएको हुनाले अहिले बालेन शाहलाई 40% र तपाईँको उहाँलाई 16 अथवा 17%मा चित्त बुझाउन बाध्य भयो। त्यो ठाउँमा नगइकन कुलमानजीको उपाय नै थिएन नि। कुलमानजी के, कुलमानजी एक्लो, कुलमानजीको कति सदस्य केन्द्रीय समिति रिमा विश्वकर्मा बाहेक तपाईँले कसैलाई चिन्नु भएको छ त?
छैन छैन
कुनै मिडियाले नोटिस गरेको छ त सर?
छैन।
होइन, व्यक्तिगत रूपमा हो त्यो व्यक्तित्व छ, एउटा व्यवस्थापकीय क्षमताले देशलाई अति आवश्यक व्यक्ति हो कुलमान घिसिङ। तर एउटा कुरा के भने राजनीतिमा जोड घटाउ गणित र प्रभावकारिताको काम हुन्छ। हेर्नुहोस्,
जस्तो अब रासोपा कब्जा गर्दैछ बालेन शाहले, कुलमान घिसिङले भन्ने पनि चर्चा छ यतिखेर। अब रासोपा छिरेर रासोपालाई नै कब्जा गरेर रवि लामिछानेलाई यिनीहरूले फ्रन्ट सिटमा पुर्याइदिन्छन्, अहिलेको यो अगाडिको सिटबाट उनीहरूले ब्याक सिटमा पुर्याइदिन्छन् भन्ने पनि चर्चा चलेको छ नि अहिले, त्यो सम्भावना छ?
अनि यस्तो थियो, रवि लामिछानेजी पनि एउटा देशमा स्थापित भइसकेको नेता हो। खालि उहाँको त्यो एक दुईवटा केसहरूले गर्दाखेरि मात्रै अहिले कुलमानजी र बालेनजीलाई उहाँले एक किसिमले त्यो महत्त्व दिएर, तर नयाँ शक्ति एक नभइकन पुरानोलाई विस्थापित गर्न सकिँदैन भनेरै उहाँहरूलाई आमन्त्रण गरेर त्यस्तो प्रतिष्ठित बनिसकेको पार्टीमा प्रतिष्ठापूर्वक पदहरू दिनुभएको छ।
हो हो।
त्यो चाहिँ मैले अघि पनि भने डक्ट्रिन अफ नेसेसिटी, किनभने रवि लामिछानेजीले पनि एउटा कुरा के थाहा छ भने एक्लै रासोपा एक्लै जाँदा म्याक्सिमम् 30-35 सिटभन्दा आउँदैन। त्यो नआउने बित्तिकै के हुन्छ, फेरि पुरानै तिनवटा पार्टी आउँछन् सत्तामा, सत्ता कब्जा त उनीहरूको छँदैछ, सत्ता ढलेको मात्रै हो होइन, पुरानो केपी ओलीको सत्ता ढलेर कब्जा ढलेको छैन, मुलुकभरिका सम्पूर्ण निकायहरू उहाँहरूको कब्जा छ।
हो।
त्यो कब्जा भएसम्म अहिले पो रविजी छुट्नुभयो त धरौटीमा, उहाँको त मुद्दा त छ नि त, आरोपित हुनुहुन्छ।
हो।
तर नेपाली जनताले त्यो एउटा रविजी लामिछाने नेता मानिसकेको अवस्था र जुन सहकारी लगायत पासपोर्टको मुद्दामा पनि उहाँले गलत गरेको छैन भनेर एउटा मेसेज गएको, त्यो त हेर्नुहोस् कानुन भनेको चाहिँ हिजो राजा पनि कानुनभन्दा माथि थिएनन्, अहिले हामी जनता नेता पनि कानुनभन्दा माथि छैनौँ, त्यो आफ्नो ठाउँमा छ।
हो।
तर रवि लामिछानेज्यूलाई धरौटीमा नछोडेर जुन किसिमको पुराना सत्ताका चाहिँ पुलिस पोषित अदालतका न्यायाधीशहरूले जुन उहाँलाई थुनामा राखे, त्यो चाहिँ एउटा राष्ट्रिय जघन्य अपराधको म संज्ञा दिन चाहन्छु।
जस्तो अहिले रवि लामिछानेले गरेको त्यागलाई मान्छेहरूले उच्च सम्मान गरिरहेका छन्, तारिफ पनि गरिरहेका छन्।
हजुर,
तपाईँले कसरी हेर्नु भएको छ रवि लामिछानेले अहिले प्रधानमन्त्री पददेखि हरेक कुराहरू त्यागेको अवस्थालाई?
यस्तो छ, यो सबै आफ्नो आफ्नो हेर्नुहोस्, चाहे राजनीति, चाहे घर व्यवहार, चाहे दाजुभाइ, चाहे परिवारका सन्तानको पनि कस्तो हुन्छ भने गरेको महत्त्वको मूल्याङ्कन गर्ने हो। र प्यारेन्ट्सले जो बाबुआमा घर परिवारका हुन्छ नि, अभिभावकले कति उदार हुने र आफूले त्यो उदार हुँदा आफूलाई के फाइदा हुने र आफूले त्यो गुमाउँदा आफूलाई कति बेफाइदा हुने भन्ने चिज यस्तो छ। रविजीले अहिलेको अवस्थामा एउटा स्थापित नेता भए तापनि रासोपाको आफै प्रधानमन्त्री भएर जाने अवस्था छैन जबसम्म उहाँलाई मुद्दा छ। त्यो कुरा उहाँले एकदम राम्रो बुझ्नु भएको छ।
हो।
र बालेनजीहरूले पनि देश विकास पार्टी मार्फत अहिले नै चाहिँ 50, 60, 80 सिट ल्याउँछु भन्ने परिकल्पना नगर्दा पनि सत्य त सत्य हुन्छ।
हो हो।
कुलमानजीको पनि 6-7 सिट हो, हर्कजीको पनि 4-5 सिट हो, तर एकजुट भएर जाँदा त यो यस्तो भयो नि त, यस्तो भयो नि त होइन, यही नै भएको होइन।
हो हो।
यसमा रविजीले पनि समानुकूल उदार भाव देखाउनु नै भएको हो, तर यसमा सबैलाई तिनै पक्षलाई घाटा कसैलाई पनि छैन, सबै फाइदामै छन्।
जस्तो अहिले यसरी कुलमान, बालेन अनि रविको सम्झौता भइसकेपछि, यिनीहरू मिलिसकेपछि धरानतिरबाट हर्क सम्पाङ एकदमै कराउन थाल्नु भएको छ। उहाँले झन्डै 24 घन्टामा कति 200-300वटा कतिवटा स्ट्याटस पनि लेखिसक्नु भएको छ फेसबुकमा।
हजुर,
उहाँले यति विरोध गर्नुभएको छ। अहिले हर्क सम्पाङको यदि कोही दुश्मन छ भने त्यो बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ नै हो भन्दा फरक नपर्ला। यसलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले?
यस्तो छ। अब म यसो के भन्न चाहन्छु भने हर्क साम्पाङजी मेरो पनि मित्र हुनुहुन्छ, मेरो पनि ससुराली धरानै हो, बारम्बार गएर आउँछु धरान। हर्क साम्पाङको ट्र्याक रेकर्ड हेर्दाखेरि हर्क साम्पाङले धेरै दुःख गरेर अभियान मार्फत एउटा स्थापित भएको मेयर सानै पद भए पनि 3 करोड नेपालीले चिन्ने व्यक्तित्व हो होइन।
हो।
त्यो व्यक्तित्वलाई उहाँले अहिलेसम्म चाहिँ स्थापित गर्नुभयो। उहाँका जनसभाहरूमा पनि आमसभाहरूमा पनि राम्रै भिडहरू देखिएका छन्।
हो।
तर उहाँलाई एउटा के म यहीँबाट अनुरोध गर्न चाहन्छु भने तपाईँको मिडिया मार्फत अहिले जुटेर जाने अवस्था छ नयाँ शक्तिहरूको। उहाँले नयाँ शक्तिका तिनवटा स्थापित भइसकेका युग पुरुषहरू होइन, बालेन शाह, कुलमान घिसिङ र रासोपाको सभापति रवि लामिछानेलाई खिसी टिउरी गरेर आफू स्थापित होइन्छ भन्नु त्यो पटमूर्खता हो।
हो।
त्यसले गर्दा म हर्क साम्पाङ जस्तो एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा जुन श्रमको कारणले 1 अरब बराबर बजेट बराबरको उहाँले चाहिँ जनसम्प्रदानबाट धरानमा पानी ल्याइदिनु भएको छ।
हो हो।
कति पानीको समस्या थियो धरानमा होइन। त्यस्तो व्यक्तिले त नयाँ शक्तिहरूसँग मिलेर सकेसम्म एकीकरण नभए पनि निषेधको अहिले राजनीति नगरिकन यो तिनवटा युग पुरुषहरूलाई पनि उहाँले सम्मान दिएर एउटा गठबन्धनमा जानुभयो भने हर्क साम्पाङको श्रम संस्कृति पार्टी पनि एउटा राम्रो राष्ट्रिय पार्टीको रूपमा उदाउन सक्छ।
तर त्यो अवस्था छैन। उहाँले भनिराख्नु भएको छ म मिल्दिनँ, कुनै पनि हालतमा मिल्दैन, बरु म सकिन तयार छु, तर यी विदेशी दलालहरूसँग म मिल्दिनँ। यिनीहरूलाई त हर्क साम्पाङले एमसिसीका मतियार भन्दैछन्, अमेरिकनबाट सञ्चालित भन्दैछन्, विदेशी दलाल भन्दैछन्। यस्ता विदेशी दलालहरूसँग हर्क साम्पाङले कहिले सहकार्य गर्लान् र?
यस्तो छ, तपाईँले एकदमै अहिले सान्दर्भिक प्रश्न उठाउनु भयो। हेर्नुहोस्, अहिले संसारको विश्व भूराजनीतिक परिवेश, युक्रेनको युद्ध, त्यसपछि इजरायल गाजाको युद्ध, त्यसको साथसाथै चीनले अहिले ताइवानसँगको जुन एउटा सङ्घर्ष भनेको युद्ध हुन सक्ने सम्भावना, ताइवानलाई कब्जा गर्न सक्ने सम्भावना, उत्तर कोरिया सानो मुलुक भए पनि न्युक्लियर पावरको धमासमा उसले अमेरिकालाई थर्काएको अवस्था, जुन रसियाको सपोर्टमा भेनेजुएलाका राष्ट्रपतिले अमेरिकामाथि नै दादागिरी गरिरहेको अवस्था, एउटा कुरो विश्व राजनीति ठुला महाशक्ति राष्ट्रहरूको प्रभावमा यो संसारको सबै राष्ट्र हुन्छ।
हो। हो।
यस्ता चाहिँ मै हो राष्ट्रिय स्वाधीनता जोगाउँछु भनेर गफ दिने अवस्थामा कहिले पनि राज्यले पनि फड्को मार्न सक्दैन। हामी त हाम्रो देशको स्वार्थमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू भारत, चीन चाहिँ तपाईँको युरोपियन युनियन, अमेरिकाका सम्पूर्ण मुलुकहरूसँग एउटा हाम्रो हितको लागि उनीहरूसँग सहकार्य गर्नुपर्छ। राजनीतिक सहकार्य, आर्थिक स्रोत जुटाउने सहकार्य, आफ्नो देशलाई कसरी विकास र स्थिरतातर्फ लैजाने सहकार्य पो गर्ने हो त।
हो।
म आफै सेनामा 26 वर्ष जागिर खाएर आएको व्यक्ति, हेर्नुहोस्, मेरो पनि अहिले थुप्रै 40वटा जति देशका आर्मीका जनरलहरूसँग म प्रत्यक्ष सम्बन्धमा छु।
हो।
म त युनाइटेड नेसनमा पनि 4 वर्ष काम गरेको मान्छे, मेरा सहयात्रीहरू सबै मेरै अहिले नेपाली सेनामा 7 जना चाहिँ विशिष्ट श्रेणीका जनरलहरू मेरो साथीहरू छन्, मेरो ब्याचमेटहरू, 5वटा त पृथ्वीनापति छन् अहिले होइन, क्षेत्रीय स्तरको कमान्डर।
हो।
भनेपछि अलिकति कस्तो भन्छ, हर्कजी धरानबाट अब हिजो चाहिँ अब कता विदेशतिर त जानुभएको थियो कता भन्ने सुने, अब मलाई यकिन छैन, पहिला अब युकेतिर जानुभएको अथवा कस्तो हुन्छ नि, यो संसारमा सबैभन्दा महत्त्व भनेको भूराजनीति हो।
युकेतिर जानुभएको छ।
यो विश्व शक्ति महाराष्ट्रहरूले सानो देशहरूलाई खेलाइरहेको हुन्छ आफ्नो निजी स्वार्थ, आफ्नो देशको स्वार्थमा। त्यसलाई हर्कजीलाई अहिले यो एमसिसी भन्ने चिजले अमेरिकन सेनाहरू नेपालमा बुट बजार्दैन, त्यसको ग्यारेन्टी म हो, बुझ्नुभयो?
बजार्दैन?
ऊ बुट कहिले बजार्दैन, यसमा कुनै सैनिक सहभागिता छैन एमसिसीमा। यो भनेको आफ्नो विश्व राजनीतिमा प्रभाव बढाउनको लागि अमेरिकाको एउटा चाहिँ रणनीति चाहिँ हो होइन। पहिला पनि त युएसए एडदेखि लिएर सारा थियो होइन, अहिले कति ट्रम्पले बन्द गराइदिनु भयो।
हो।
भनेपछि साना मुलुकमा ठुला मुलुकले खेल्छन्, तर आफू कसरी खेलिने त? आफू पनि त्यो महत्त्वपूर्ण स्थानबाट खेलेर रणनीतिक साझेदार बन्ने कि अथवा चाहिँ खालि तिनको विरोध मात्रै गर्ने? जस्तो हर्कजीले भन्नुभयो, 3 दिन प्रधानमन्त्रीको दाबी गरेर आउनुभयो 25-26 गते, 25, 24 र 25 गते 26 त फोनै बन्द गर्नु भएको थियो अरे उहाँले, सुदनजीले भन्नुभएको छ फायर साइडमा होइन।
हो। हो। हो।
त्यतिखेर सब तर्सेको अवस्था थियो, अब यो कसले लिने त विध्वंसको जिम्मा भनेर।
हो।
त्यसपछि आउनुभयो प्रधान सेनापतिले उहाँलाई बोलाउनु भएको सल्लाह लिन न, हेर्नुहोस् होइन। तर हर्कजीले त्यो बेला नि भन्नुभयो चाहिँ प्रधानमन्त्री नपाएपछि उहाँलाई चाहिँ श्रम र खानेपानी मन्त्री दिएको, त्यो हामीलाई पनि सूचना थियो होइन।
हो।
अब म पनि अलिकति सेनाकै भुपु भएको हुनाले मलाई धेरै सूचनाहरू छ र त्यसले गर्दा त्यो बेला उहाँले के भन्नुभयो, इन्डियन एम्बेसीमा नगइकन यहाँ केही हुँदो रहेछ भनेर चौथो दिन बोल्नुभयो तपाईँले होइन।
हो। हो।
प्रभाव हुन्छ त सर, प्रभाव हुन्छ।
भारतको किन प्रभाव हुँदैन त? 7 सालको आन्दोलन, 46 सालको आन्दोलन, 62 सालको आन्दोलन सबै भारतको सहयोगमै सफल भएको होइन।
त्यसो भए के बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, सुदन गुरुङ यिनीहरू विदेशी एजेन्ट हो कि होइनन्?
त्यस्तो भन्न मिल्दैन। कोही पनि तपाईँ पनि चाहेर कुनै पनि हालतमा त्यो एजेन्ट भन्ने हुँदैन।
हर्क सम्पाङले आरोप लगाए जस्तो यिनीहरू विदेशी दलाल हो कि होइन?
तर सर एउटा कुरा के छ भने
यो देश सिद्ध्याउन आएका मान्छे हो कि होइनन् यिनीहरू?
कदापि होइन, यी देश बनाउन आएका पात्रहरू हुन्। तर यसमा के हुन्छ भने होइन होइन होइन, त्यसरी नसोचौँ यहाँ, होइन होइन, त्यसरी त्यो हामी पनि त छौँ नि।
यो देशलाई युक्रेन बनाउन आएका हो कि होइनन्? दोस्रो जेलेन्स्की हो कि होइन?
हामी अब निशर्त रूपमा चाहिँ बालेन शाहलाई समर्थन मै जाँदैछु, म पनि एउटा संयुक्त राष्ट्रमा 4-5 वर्ष काम गरेको मान्छेहरू, मैले पनि अलिकति अन्तर्राष्ट्रिय भूराजनीति बुझ्छु।
हो।
एउटा कुरा के हुन्छ, नजाए न तपाईँले नथाहा पाइकन तपाईँ विदेशीकोमा चाहिँ तपाईँले उनीहरूले तपाईँलाई प्रयोग पनि गरिरहेको हुन अवस्था हुनसक्छ।
हो।
कस्तो के केमा भने कहिलेकाहीँ तपाईँलाई खुवाइप्याइ गरेर साथी बनाएर तपाईँलाई विभिन्न चाहिँ सरसहयोग जुटाएर अब अथवा महिलाहरूको अलिकति नजिक हुने खालको मान्छे त्यस्ता पनि अन्तर्राष्ट्रिय क्षेत्रमा महिलाहरूले पनि विभिन्न चाहिँ प्रयोग गरेर पनि सूचनाहरू लिने र त्यसले गर्दाखेरि तपाईँको विदेशी जुन एजेन्सीहरू हुन्छ, जासुसी संस्थाहरू र लगायत सिआइए लगायत तपाईँको अब केजिबी लगायत यी छन् नि त, आइएसआई लगायत, ती सारा नेपालमा सक्रिय छन् आफ्नो हितको लागि कहाँ।
हो।
तर थाहा नपाइकन म पनि प्रयोग भएको हुन सक्छु उनीहरूको हितको लागि। त्यसमा चाहिँ सचेत हुनुपर्छ सार्वजनिक छविमा पुगेको मान्छे, सार्वजनिक छविको मान्छे र तपाईँ पत्रकार पनि सार्वजनिक छवि भएको व्यक्तिहरू सचेत हुनुपर्छ, कोसँग सम्बन्ध राख्ने, कोसँग उठबस गर्ने।
हो।
अब यहाँ कस्तो नेता छन् भने हिजो भारतको एम्बेसीमा गएर 4वटा सिलिन्डर ग्यास र एउटा ग्यास स्टोभ बुझ्ने मन्त्री भइसकेका मधेसका क्षेत्रीय नेताहरू सबै छताछुल्लो छ त। आफ्नो छोरी र छोरालाई डाक्टरको कोठामा भारतमा पढ्न पठाउने अनि यो गरिदिनु पर्यो भनेर लम्पसार पर्ने एम्बेसी, उनी तिनले खेल्दैनन् त, कसले खेल्न दिएको यहाँ है? र एउटा कुरा के छ भने एउटा सार्वजनिक छवि बनाइसकेको अहिले नाम लिएको जुन हाम्रो अहिले युग पुरुषहरू हुनुहुन्छ, यी व्यक्तिहरूले सचेत हुनुपर्छ।
हो।
यो अन्तर्राष्ट्रिय जासुसी संस्थाहरूबाट, अन्तर्राष्ट्रिय आइएनजिओबाट सचेत हुनुपर्छ। तर सचेत हुन कसरी भेट्दै नभेट्ने, खालि उनीहरू गाली मात्रै गरेन, उनीहरू कूटनैतिक पूर्ण कला, आर्ट अफ डिप्लोमेसीद्वारा अन्तर्राष्ट्रिय शक्तिहरूलाई सन्तुलित नगरेको देश चलाउन सकिँदैन।
जस्तो हिजो हर्क सम्पाङले लेखेको एउटा स्ट्याटस पनि चर्चामा छ, बालेन शाहले जहाँबाट उम्मेदवारी दिन्छन् म त्यहीँबाट उम्मेदवारी दिएर हराउँछु, जसरी हुन्छ बालेन शाहलाई हराउँछु भनेर भन्नुभयो उहाँले।
अनि यस्तो छ, राई लिम्बू खास जनजातिमा सेता मगुराली भन्छ नि, सातवटा जात, त्यसमध्ये सबैभन्दा चतुर बाठो चाहिँ खास राई लिम्बू देख्थेँ म, कुरा बुझ्नु भयो नि, सात जातमध्ये।
हो।
तर हर्कजीको पट मूर्खतापूर्ण जुन यो हिजोको स्ट्याटस छ नि, यो चाहिँ मलाई एकदम हाँसो लागिरहेछ।
हो।
एउटा नयाँ शक्तिहरूसँग सहकार्य गरेर पुरानो शक्तिलाई विस्थापित गर्नुपर्नेमा उहाँले पुरानो शक्तिहरूलाई सहयोग पुर्याइराख्नु भएको छ। हेर्नुहोस् गोकर्णजी, यो चाहिँ अलिकति यो हाँसो लाग्दो कुरा भयो। त्यो हर्कजीलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँ एउटा स्थापित भइसकेको नेताले यो अन्टसन्ट यो फेसबुक स्ट्याटसतिर नलाग्नुहोस्, तपाईँ जिल्ला जिल्लामा जानुहोस्, आमसभा गर्नुहोस्, आफ्नो प्रभाव जमाउनुहोस्, आफ्नो पार्टीको प्रभाव जमाउनुहोस् र तपाईँले पूर्वमा चुनाव जित्नुहुन्न, किनभने तपाईँका धेरै कुरा पूर्वमा नेगेटिभ पनि गइरहेछ, पोजिटिभ साथसाथ जित्नुहुन्न।
पूर्वमा चुनाव जित्नुहुन्न?
उहाँलाई काठमाडौँमा आएर चुनाव लड्नु भने 100% जित्नुहुन्छ। मैले उहाँको साथीभाइहरूलाई, उहाँको दोस्रो वरीयताक्रम नेताहरूलाई भनेको पनि छु, पूर्व चुनाव नउठाउनुहोस्। धरानमा आदि विरोधी छन् उहाँका, उहाँको जुन पहिला स्थापित भयो उहाँ अन्टो सन्टो बोलिदिनु त जसलाई नै गाली गर्नुहुन्छ होइन, आफ्नो कम्युनिटीलाई अलिकति बढी रक्षा गर्नुहुन्छ, त्यो म पनि गर्छु। म खड्का भएको नाताले कोही यसो दाजुभाइहरू गरौँ भन्ने हुन्छ, तपाईँ श्रेष्ठ भएको नाते तपाईँले पनि हेर्नु होला दुःख पाएकाहरूलाई होइन।
हो।
तर उहाँको चाहिँ एउटा कस्तो भने जातीयताको पनि ट्याग लगाइसकेको छ पूर्वमा। तर
पूर्वमा त हर्क सम्पाङले खर्लप्पै खायो भन्ने चर्चा छ त फेरि।
म 14वटा जिल्ला घुमेर आएको हो गोकर्ण सर, 14वटा जिल्ला घुमेर आएको, त्यो राष्ट्रिय परिवर्तन पार्टीले बराबरको हैसियत छ हर्क सम्बाङ र त्यो राष्ट्रिय परिवर्तन पार्टीको।
उहाँले गरेको आम सभामा फेरि मान्छे हजारौँको भिड देखिन्छ।
अनि आमसभामा त सर, आमसभामा त 40वटा बसमा अरू जिल्लाका मान्छे पनि त लग्न सकिँदैन, ट्रुथ is the truth हुन्छ नि त होइन। त्यसले छ हर्क सम्पाङको समर्थकहरू पनि त्यतिकै, विरोधी पनि त्यतिकै। त्यो भएर यो चुनाव भन्ने चिजमा नि त्यो हाले ब्यालेट बक्समा जबसम्म हालिँदैन नि तबसम्म जनता अगाडि देखेर केही पनि हुँदैन।
अनि हर्क सम्पाङले त बालेन शाहसँग तुलना गर्छन् आफूलाई, जहाँबाट बालेन शाह उठ्छ त्यहाँबाट म उठेर हराइदिन्छु भन्छन्।
होइन, त्यो त यस्तो छ, बालेन शाह भनेको अहिले यो परिवर्तनको मुख्य समूहको, अहिले यो जेनजी पुस्ताको निर्विवाद नेता नै उहाँ हो। उहाँसँग पठो जौरी खेल्नु भनेको नि तपाईँको त्यो भित्ता हुन्छ नि, भित्ता चट्टानमा गएर ढाड रगड्नु जस्तो हो। त्यस कारण यो बचपनको कुरा हर्कजीले नगर्दा हुन्छ। हर्कजीलाई पनि हामी त्यति नै प्रतिष्ठा दिन्छौँ समकालीन युग पुरुषहरूमा। उहाँले सुध्रिनु पर्यो, सबैभन्दा पहिला यो स्ट्याटस लेख्न छोड्नु पर्यो, श्रम गर्नु पर्यो, जिल्ला जिल्ला आमसभा गरेर नयाँ शक्तिलाई स्थापित गर्ने काम गर्नु पर्यो। पुरानै शक्तिलाई फेरि चाहिँ आफू पनि विस्थापित हुने अनि पुरानै शक्तिलाई फेरि ल्याएर स्थापित गराएर यो उहाँले जुन त्यो सहयोग पुरानो शक्तिलाई सहयोग नपुर्याउनलाई हर्कजीलाई म यहीँबाट अनुरोध गर्दछु।
त्यसो भए के हर्क साम्पाङ यी पुराना पार्टीहरूबाट एमाले, काङ्ग्रेस, माओवादीबाट परिचालित मान्छे हो त?
यस्तो छ हेर्नुहोस् है, तपाईँलाई म अहिले भारतको एउटा चाहिँ बिहारको तपाईँको निर्वाचनको अब झन्डै 2/3 भन्दा बढी मत ल्याउनु नीतिश कुमार र पार्टी र भाजपाकोले होइन, त्यहाँ एउटा प्रशान्त किशोर भन्ने पुरै जुन केजरीवाल पहिला 10 वर्ष 15 वर्ष अगाडि जुन केजरीवालको महत्त्व थियो, प्रशान्त किशोर त युनाइटेड नेसनमा 20 वर्ष काम गरेर आएको व्यक्ति, 6वटा इलेक्सन मोदी लगायत हाम्रो ममता बनर्जी लगायत सबै 6वटा जति पार्टीको मुख्यमन्त्रीहरूलाई जिताएर चुनावको रणनीतिकार डाटामा खेलेर हाम्रो यो पुरुषोत्तम यादव जेनजी नेता हुनुहुन्छ नि जुन निवेदन दिने छिटो, उहाँ पनि उहाँसँगै दिल्लीमा काम गर्नुहुन्थ्यो पुरुषोत्तम यादव।
हो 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 हो।
उहाँ भयङ्कर चुनावी रणनीतिकार हेर्नुहोस् होइन, उहाँले बिहार बदल्छु भनेर आउनुभयो। एक वर्ष उहाँले सबै गाउँ घुम्नु प्रशान्त किशोरले होइन, घुमेर प्रभाव पनि पार्न मिडियाले पनि हाइलाइट महत्त्व दियो, तर जिरो सिटमा जानुभयो। अब त्यो पछि अहिले के भन्छन् भने सबैले भाजपाले नै तयार गरेको त्यो मुला के अरे हाम्रो लालु प्रसाद यादवको पार्टीलाई जम्मा 18 सिटमा ल्याउनु भयो। हार पनि कस्तो हराइदिनु, खालि लालु हराउ अभियानको लागि, लालुको बाउ छोरालाई हराउ अभियानको लागि प्रशान्त किशोर तयार गरेको पात्र हो भन्ने अहिले फेरि इन्डियन मिडियाले भन्न थालेको छ।
हो।
तर कहिलेकाहीँ के हुन्छ भने यी चिजहरू भएको छन् संसारको इतिहासमा। तर हर्क साम्पाङले साँच्चीकै यो अहिले हाम्रा जुन नेताहरू छन् उदायका नयाँ पुस्ताका नेताहरू बालेन शाह, रवि लामिछाने, सुदन गुरुङ लगायत जिन्जीका नेता रक्षाबम उहाँहरूको सिटमा श्रम संस्कृति पार्टीले चाहिँ उम्मेदवारी दियो भने र हर्क साम्पाङ उठेको ठाउँमा रासोपाले पनि उम्मेदवारी दियो भने चाहिँ यो चाहिँ साँच्चीकै तपाईँले भने जस्तो घातक हुनसक्छ, उहाँ चाहिँ कहीँबाट परिचालित भएको पनि हुनसक्छ भन्ने कुरा त्यतिखेर छर्लङ्गिन्छ यो कुराहरू।
परिचालित पनि हुनसक्छ हर्क साम्पाङ।
होइन, नजानेर उहाँलाई प्रभाव पारेर नजानेर, अहिले मैले भने नि म विदेश संस्थाको एजेन्ट हो भनेर दोस्रो भन्नुभयो नि तपाईँले एजेन्ट, अब एजेन्ट भनेको लेखिएको हुँदैन, देखिएको हुँदैन होइन, एकाउन्टमा पैसा आएको हुँदैन होइन, त्यसले गर्दा एजेन्ट जो पनि हुनसक्छ।
हो हो। जस्तो हर्क साम्पाङले भनेको छ नि त, यी काङ्ग्रेस, एमाले, माओवादी अनि रवि, बालेन, कुलमान एउटा तराजुमा राखेर अनि म एक्लै एउटा तराजुमा मै भारी हुन्छु, मैले जित्छु यिनीहरू सबैलाई सबैलाई एकैचोटि परास्त गर्छु भन्ने योजना छ नि हर्क साम्पाङको।
होइन, यसो छ अनि यस्तो छ, तहरा जुन फोड्नु भएको छ नि पानी ल्याउन, त्यहाँका ढुङ्गा एकतिर तराजु अरू एकतिर राख्नु बराबरै हुन्छ।
अह
ढुङ्गे युद्धको राजनीति नगर्न हुन म हर्क साम्पाङलाई सादर अनुरोध गर्दछु। यो ढुङ्गे युद्ध होइन, यो त डिजिटल जमाना छ अहिले।
होइन। अह अह।
आफ्नो व्यक्तित्वको प्रभावकारिता अरूलाई गाली गरेर होइन, आफूले काम गरेर जुन देखाउनु भएको छ नि उहाँले, पानीको काम सुन्दर काम गर्नुभयो होइन, धराने जनतालाई त्यसरी एउटा पानीको हाहाकारबाट मुक्त गराउनु भयो, उहाँले त आफ्नो प्रभावकारिता त्यसरी बढाउने हो त।
हो हो
नयाँ शक्तिलाई, जस्तै मैले पुरानो शक्तिलाई सधैँ गाली गर्छु नि त, कि उनीहरूले सत्ता कब्जा गरेको छन्, मैले नयाँ शक्तिलाई त सचेतै गराउनुपर्छ।
हो हो।
नयाँ शक्ति पनि त्यहाँ नेताहरू पनि सबैको सबै पछि राम्रो छ भन्ने छैन गोकर्णजी होइन।
जस्तो अब अहिले जुन किसिमले बालेन शाहको प्रधानमन्त्रीको रूपमा चर्चा भयो, त्यसपछि बालेन शाहको अर्को चर्चा के पनि छ भने बालेन शाहले चाहिँ ओलीलाई चुनाव हराउनको लागि झापाबाटै उम्मेदवारी घोषणा गर्दैछन्, ओलीलाई टक्कर दिँदैछन् बालेन शाहले। बालेन शाह र ओलीको महाभिडन्त हुँदैछन् चुनावी रण मैदानमा। अब त्यहाँ कसले जित्ला भन्ने कुरा पनि छ। प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अघि सारेको बालेन शाह यदि ओलीसँग चुनाव हारे भने त उहाँको त अब राजनीतिक भविष्य सिद्धिने होला। यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँ?
यो बडो सान्दर्भिक प्रश्न गर्नुभयो। एउटा कुरा के छ भने केपी शर्मा ओलीको पनि लामो राजनीतिक इतिहास बोकेको, 14 वर्ष जेल बसेको र जुन कम्युनिस्ट नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा शिखर पुरुष हो, तर उहाँ जब सत्तामा आउनुभयो उहाँ तानाशाह प्रवृत्तिमा जानु भएर उहाँको प्रतिष्ठा अहिले धुलोमा पुगेको अवस्था छ।
हो
तर पनि केपी ओली पनि संसदमा चाहिन्छ, म चाहिँ त्यस्तो सोच राख्ने मान्छे होइन।
हो
त्यो गर्दा बालेन शाह मेरो त अब नेतै बालेन शाह हो, म निशर्त अब बालेन शाहको टिममा प्रवेश गर्दैछु।
हो
म बालेन शाहलाई यो मिडिया ट्रायल पनि हुनसक्छ, तर बालेन शाहजीलाई म के अनुरोध गर्न चाहन्छु भने यो किसिमको प्रतिशोधपूर्ण र निदेशको राजनीति गर्नु हुँदैन। जस्तै सागर ढकालजीलाई पनि म यहीँबाट भन्न चाहन्छु, डडेलधुरामा चुनाव नलड्नुहोस् तपाईँ गएर होइन। उहाँहरूको पनि त्याग बलिदानीहरू छ प्रजातन्त्रको लागि हो। अहिले उहाँहरू अति भ्रष्टाचारमा लिप्त र देवत्वकरण सबै कार्यक्रम दासत्वकरण गरेर सत्ता कब्जा गर्नुभएको छ। उहाँहरूलाई पनि प्रचण्डलाई पनि आउन दिउँ, अनि पो रमाइलो हुन्छ हामी गएर त्यहाँ बहस गर्न उनीहरूसँग। त्यहाँ निषेध गर्नु हुँदैन। बालेन शाहजी काठमाडौँ क्षेत्र नम्बर 2 कुलमान 3बाट लड्दै हुनुहुन्छ। क्षेत्र नम्बर 2मा चाहिँ सोभिताजी चितवन जाने भन्ने हल्ला सुनिरहेको छु मैले, मेरो सत्य नहुन पनि सक्छ, तर सबैभन्दा फेभरेबल चाहिँ बालेन शाहको लागि काठमाडौँ नै हुनसक्छ, किनभने उहाँ
तर काठमाडौँबाट त नलड्ने जस्तो कुरा आइसकेको छ, झापाबाटै लड्ने कुरो भइसकेको छ।
होइन, त्यो गर्नु हुँदैन।
अब चुनावै जितिसकेपछि ओलीलाई नहराइकन जितेको मजा आउँदैन भन्ने कुरो गर्नु भइसकेको छ।
होइन, त्यो यस्तो छ, होइन जित्नुहुन्छ बालेन शाहले। ओलीलाई त हराउनलाई हाम्रो जेनजीको नेता भावना राउतै त्यही क्षेत्र नम्बर 5 झापाको उहाँ नै काफी हुनुहुन्छ नि।
हो।
तर बालेन शाह त्यहाँ जानु हुँदैन क्या। कतिपय ठाउँमा कस्तो हुन्छ भने तपाईँको जो नम्बर 1 छ नि प्रधानमन्त्री भनेको त हिज लिडिङ नेपाल अब भविष्यमा होइन, देशको शासन सत्ता त हामीले अब बालेन शाहलाई बुझाउँछौँ नि त।
हो।
प्रधानमन्त्री भनेको त देशको सम्पूर्ण अभिभावक हो नि त, चाहे एमाले चाहे काङ्ग्रेस भोलि चाहे माओवादी भए पनि सरकार प्रमुख भनेको त अहिले सुशीला कार्की त हामी 3 करोडको अभिभावक हो नि त, पार्टीको त होइन नि त।
हो। हो।
बालेन शाहले त्यसरी आफूलाई विकास गर्दै लानुपर्छ। उहाँलाई त प्रधानमन्त्री स्योर सर्ट हुनुहुन्छ, किन हाम्रो त्यो आशाको केन्द्रबिन्दु पनि उहाँै हो होइन, हाम्रो नेता पनि उहाँै हो।
हो।
अहिले चाहिँ जेनजी पुस्ताको नेता पनि मात्रै नभएर सारा नेपालीको 5G भन्नाले फेरि 5G डिजिटलको कुरा गरे होइन कि 18देखि 80 वर्षलाई मैले फाइभ जेनेरेसन भन्छु, त्यसको नेता पनि बालेन शाह हो। त्यसले गरेर बालेन शाहलाई सहयोगीहरूले सुझाव दिँदाखेरि के भन्नुपर्छ भने यो निषेध र अरूलाई चाहिँ खेदेर उसको ठाउँमा म जान्छु भन्ने रणनीति राजनीति गर्नु हुँदैन।
होइन, त्यो त अब चुनावबाटै हराउने त हो नि, लोकतन्त्रमा हुने भनेकै निर्वाचनबाटै हराउने हो।
उहाँ होइन, त्यस्तो छ, उहाँ र केपी ओलीको प्रधानमन्त्रीमा प्रत्यक्ष भइदिएको भए चाहिँ देशमा पुरैले भोट हाल्ने भइदिएको भए चाहिँ त्यो ठिक हुन्थ्यो। म चाहिँ झापा 5मा बालेन शाहज्यूलाई नजान हुन अनुरोध गर्दछु। उहाँले अब काठमाडौँबाट लड्नु भएन भने पनि अन्य धेरै स्थान छ। बालेन शाहले यो 165 क्षेत्रमा यो पूर्व प्रधानमन्त्री क्षेत्रमा नलडिदिनुहोस् भन्ने मेरो अनुरोध छ। जस्तै प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई, शेरबहादुर, अहिले 5वटा कि 6वटा जीवित प्रधानमन्त्री छन्, तिनलाई निषेध नगरौँ। त्यो बाहेक 160 सिटमा बालेन शाह जहाँ गए पनि चुनाव जित्नुहुन्छ, त्यहाँ पनि जित्नुहुन्छ।
जित्नुहुन्छ अन्त।
फेरि केपी ओलीलाई धुलो चटाइदिनुहुन्छ।
अनि किन नजाने त मधेसमा?
त त्यो नगरौँ भने मेरो यो व्यक्तिगत सुझाव हो त्यो, किनभने उहाँहरूलाई पनि संसदमा आउन दिउँ यो चुनावपछि, अनि त्यसपछि यो छानबिन आयोग त रिपोर्ट बुझाइहाल्छ, यो उनीहरूले चुनाव अगाडि बुझाउँदै बुझाउँदैन यो जुन कार्की आयोग हो, किनभने यो घाँडो लिनु अब सुशीला कार्कीहरूलाई यो लिँदैन उनीहरू विध्वंसको। अब यो सरकारले गर्ने हो, यो सरकारले गर्न पनि सक्दैन, न यसको जनमत छ यो सरकारको।
हो
यो त तपाईँको जेनजी आन्दोलन अपहरण गरेर चाहिँ देश त चलाउनु पर्यो होइन, देश चलाउनलाई पात्रहरू खडा गरिएको हो
पर्यो। होइन, जेनजीहरूको एजेन्डा भनेको माग भनेकै नि यी जो जो त्यहाँनिर त्यो दोषी थिए त्यो आन्दोलनको बेलामा उनीहरूलाई कारवाही गर्नु पर्यो भन्ने थियो।
एकदम।
केपी ओलीलाई पक्राउ गर्दैनन् त्यसो भए
भने यस्तो छ, केपी ओली अब रमेश लेखक आइसक्नुभयो नि त, केपी ओली पनि आउनुहुन्छ बयानमा होइन, अथवा मलाई घरमा पठाइदिनुहोस् भनेर उहाँले वार्ता भइरहेको छ भनेर सुनेको छु।
बयानमा जानुभयो।
अहिलेको स्थितिमा सुन्नुहोस्, मैले भनिहालेँ तपाईँलाई, केपी ओली नरसंहारकारीको सत्ता मात्रै ढलेको हो त, सम्पूर्ण सत्ता कब्जा त उहाँहरूकै हातमा छ। त्यसले गर्दा त्यही भएर डक्ट्रिन अफ नेसेसिटी अनुसार अहिले युग पुरुषहरू एक ठाउँमा आए, सजिलो साधनमा बहुमत ल्याउँछन्।
हो।
यो आयोगलाई रिपोर्ट दिने भने अर्को एक महिना थप्छ, ठ्याक्क नयाँ सरकारलाई रिपोर्ट दिन्छ, उहाँहरू संसदमा पहिलो दिन संसदमा आउनुहुन्छ, अर्को दिन जेल चलान हुनुहुन्छ। क्लियर छ त कुरो
एक केपी ओलीले चुनाव जितेर आए पनि जेल चाहिँ जान्छन्।
100%। देख्नु भन, यही बङ्गलादेशको यही घटना होइन त, यही टाउको र छातीमा गोली हान्ने घटना होइन त, त्यसैको अन्तर्राष्ट्रिय अदालतमै जानु परेन नि। उनीहरूकै देशकै अदालतले चाहिँ त्यहाँ त कानुन मरेको देश छैन, हाम्रो पनि कानुन मरिसकेको देश छैन, कानुन चाहिँ हाम्रो मृत्यु सयमा भएको देश हो फेरि है।
हो।
यो पालिस पोषितहरू र न्यायाधीशहरू चाहिँ एक दुईजना हुनुहुन्छ होला, करियरबाट आएकाहरू, सरकारी वकिलहरूबाट आएको, न्याय सेवाबाट आएकोहरू, अरू त दास र झोले छन्, मालिकले होला काम भने उहाँलाई त मृत्युदण्ड दियो नि त बङ्गलादेश प्रधानमन्त्रीलाई होइन।
हो हो हो।
होइन, मृत्युदण्डको लागि म चाहिँ सुझाव दिन्न फेरि, किनभने नेपालमा त्यसो यिनलाई चाहिँ कस्तो भने काल पर्यटकीय, मेरो त पहिलेदेखि अभियान छ, म 24 गते 25 गते बोलिरहेको छु तपाईँहरूसँग, एउटा पर्यटकीय जेल बनाउनुपर्छ नेपालमा, फ्लोट खाली ठाउँमा, त्यसमा चाहिँ खालि भ्रष्टाचारी मात्रै थुन्ने होइन, अनि त्यहाँ चाहिँ पर्यटकहरूलाई चाहिँ टिकट खरिद गरेर यस्तो हुँदो रहेछ नेपालको कानुन भन्ने मेरो त्यो व्यक्तिगत सोच हो।
हो।
र यिनीहरूलाई संरक्षण गर्नुपर्छ हामीले, जितेर पनि आउँ, यिनी आधा त जेल गइहाल्छन्। पहिलाका जो तिनवटा पार्टीका मानव बेचबिखन, भुटानी शरणार्थी बेचबिखन, सुन माओवादीको अधिकांशलाई सुन देखिहाल्नु पूर्व उपराष्ट्रपतिका छोराहरूदेखि लिएर रामबहादुर बादलका छोराहरू देखेर सबैभन्दा ठुलो नायकी भनेको अख्तियार प्रमुख हो। यो जुन प्रेम कुमार राई भन्ने छ नि, यो भुटानी शरणार्थीको बेच्नेको मुख्य नायकी, आर्जु भाउजूको मुख्य नायकी हो। त्यो राजेश बज्राचार्यले अस्ति एउटा घर खानुभएछ, देख्नुभयो, त्यो के के जग्गा जमिन मिलाउँदाखेरि, अनि कहाँबाट ल्याएर पैसा ब्याङ्कबाट गएको छैन भनेर केपी ओलीले एक प्रश्नमा सोद्धा 1-2 लाख 1-2 लाख दिएर 5 करोड हेर्नुहोस् है प्रधानमन्त्रीको भन्दा यी जेल लगेको हामी जान्छौँ त सर। त्यसकारण यी आधा जो सार्वजनिक ओहदामा बसेका नेताहरू, सम्पूर्ण निजामती कर्मचारीहरू, न्याय सेवा, प्रहरी सेवा लगायत तपाईँका चाहिँ सेनाका पनि के 1-2% भ्रष्टाचारीहरू छन् त्यसमा है। म सेनाको भएर फेरि सेना चोखो छ भन्दिनँ, संवैधानिक निगम रहेकाहरू आधा जेल जान्छन्, म ठुका दिन्छु। तर 140 सिट नयाँ शक्तिको आउनुपर्छ, यी आधा जेल जान्छन्।
आधा जेल प्रतिशोधको रूपले जान्छ कि कानुन अनुसार जान्छ?
होइन होइन, छान अहिले फाइलहरू सब रेडी छ अख्तियारमा, सिआइबीमा। यिनले त आदेश दिन्छन् यसको, जस्तै माधव नेपालको निकाल भन्यो नि त केपी ओलीजीले, माधव नेपाललाई बिचरा मुद्दा लगाइदिनु भयो, फेरि अर्कोलाई निकाल भन्नु, उहाँहरूको आदेशमा चल्छ नि त।
हो।
सबैभन्दा पहिला एकपल्ट किन यो नयाँ शक्तिको लागि म मरिमेटेर लागेको छु भने, म 3 महिनादेखि एकीकरण हुनुपर्छ, एकीकरण मरिमेटेर तपाईँले देखेर हरेक दिन माइती घरमा आएर कराइरहेको छु।
हो।
त्यसपछि तपाईँको तिनवटा शक्तिलाई मैले विस्थापितै गर्नुपर्छ भन्ने मेरो अभियान छ। त्यो जुन कब्जा छ नि, त्यो पुरै संयन्त्रमाथि राज्यको सम्पूर्ण संयन्त्र कब्जा छ नि, त्यो कब्जाबाट देशलाई उ गर्नको लागि, त्यो कब्जाबाट चाहिँ हामी स्वतन्त्र हुनको लागि र जनपक्षीय निर्णयहरू हुनको लागि सम्पूर्ण संवैधानिक पदाधिकारीहरूलाई त्यहाँबाट गलत्यार निकाल्ने हो।
निकाल्नको लागि।
कानुनी रूपमै महाअभियोग लगाइन्छ नि त। अब हाम्रो अलिकति जनमत अनुसारको निर्वाचित सम्पूर्ण त्यसलाई महाअभियोग लगाइन्छ, सम्पूर्ण झोले न्यायाधीशलाई महाअभियोग लगाएर त्यो र अन्य सम्पूर्ण संयन्त्रहरूलाई सफा गर्नलाई पुरानो तिनवटालाई फ्लस गरेर तिनवटालाई पाखा लगाइन्छ। एकपल्टलाई यो एकपल्ट फागुन 21 गतेको निर्वाचन दुई चरणमा हुन्छ। हेर्नुहोस्, 21 गते पहिलो चरण हुन्छ, दोस्रो चरण हिमाली जिल्ला 18 मा दोस्रो चरणमा हुन्छ, हामीसँग सूचना छ अलिअलि होइन, दोस्रो चरणमा हुन्छ। र यसपछि 150 सिटको मैले परिकल्पना गरेको छु। बालेन शाह, कुलमान घिसिङ र रवि लामिछाने 165 क्षेत्रको आमसभामा गइदिनु भयो भने कम्तीमा पनि 160-65 जित समानुपातिक र प्रतिशत भएर जित्छ नयाँ शक्तिले 100%।
जित्छन् त्यति है।
अनि हामीलाई यिनलाई हाम्रो त सुन्नुहोस् न, एक तिहाई भए महाअभियोग लगाउन मिल्छ।
अनि त्यसो भएदेखि एमालेको, काङ्ग्रेसको, माओवादीको त्यो 30 लाख कार्यकर्ता कहाँ गयो त फेरि?
अब त तपाईँ यसो सोध्नुहोस् न त उनीहरू कार्यकर्ता जसले चाहिँ आर्थिक प्राप्ति छ उपभोक्ता समितिहरूको नाममा, जसले कमाउ खाने भाँडो बनाएर छ पार्टीलाई, तिनले चाहिँ त्यही भोट हाल्छन्, किन नुन खाएको त त्यो त अपराध हुन्छ नि त नेपाली समाजमा होइन।
हो।
त्यो बाहेक नुन नखाएका समर्थक जुन छ नि, कङ्ग्रेस एमालेका माओ समर्थक झ्याम्की झ्याम नयाँ शक्तिले हो। त्यसमाले घन्टीमा हो, पुरै घन्टीमा, 100% घन्टीमा।
घन्टीमय भयो देश।
र एउटा कुरा तपाईँलाई के भन्छु भने नि, यो सम्पूर्ण झोलेर दास जुन अहिले हटाउन मिल्दैन नि, महाअभियोग लगाउन मिल्दैन नि, यो संसदको तेस्रो चौथो दिनपछि नै हामी सम्पूर्णलाई महाअभियोग लगाउँछौँ।
हो।
सम्पूर्णलाई महाअभियोग लगाएर दुई तिहाई नआउला, हाम्रो दुई तिहाई नआए तापनि यी सम्पूर्ण निलम्बनमा हाल्छौँ हामी। सम्पूर्ण झोलेर दास तिनै त अदालतका न्यायाधीश र सम्पूर्ण संवैधानिक निकायलाई तुरुन्तै तेस्रो दिनबाटै निलम्बनमा लान्छौँ हामी। यति चाहिँ हाम्रो शक्ति हुन्छ नयाँ सरकार बनेपछि, किनभने अहिले त सकिँदैन, अहिले संसद पनि छैन भने यो संयन्त्रलाई साफ गर्ने हो।
नयाँ सरकार बनेपछि। जस्तो अहिले केपी शर्मा ओलीहरू, महेश बस्नेतहरू गुन्डुतिरबाट अहिलेको सरकारहरूलाई, नयाँ पार्टीहरूलाई धम्क्याइरहेको छ नि, यसलाई चाहिँ कसरी लिनु भएको छ?
यो यस्तो हुन्छ, तपाईँको त्यो बत्ती छ नि निम्न लागेको हुन्छ नि त, धबक धबक गर्छ नि त, ठ्याक्कै त्यही हो त, कुरा बुझ्नुभयो। अहिले त नयाँ शक्तिलाई त यति फाइदा हो नि, केपी ओली पुनः चाहिँ अध्यक्ष निर्वाचित भएर आउनुभयो नि, के मुख लिएर जानुहुन्छ? के ईश्वर समूह आइरहेको भए त पुरानो नेतृत्वले गल्ती भयो हामी सुधार्छौँ भनेर जान सक्नुहुन्थ्यो।
हो।
अब कङ्ग्रेसले त झन् के हुँदैछ कङ्ग्रेसमा पनि मैले सूचना साथीको सूचना सुन्दाखेरि विश्व प्रकाश र गगन थापाको अब राजनीतिक भविष्य कि मृत्यु हुन्छ, उहाँहरूको राजनीति नै सिद्धिन्छ।
उहाँहरू रासोपातिर प्रवेश गर्ने पनि हल्ला छ नि फेरि।
त्यो मिडिया ट्रायल हो, त्यो गर्नुहुन्न। उहाँहरू भनेको एउटा विद्यार्थी आन्दोलनबाट आएको। नेपालमा अहिले पनि हेर्नुहोस्, नेपालको राजनीतिक मूलधार भनेको नेपाली काङ्ग्रेस हो। हामीले अहिले नयाँ शक्ति अब रासोपा हामी पनि जाँदैछौँ, तर त्यो भन्दैमा नेपाली काङ्ग्रेस नेकपा एमालेको नेपालमा कुनै चाहिँ नेकपा माओवादीको कुनै स्थानै छैन भन्नुहुन्न, किन उनीहरूले पनि यो देशको चाहिँ हालसम्म जोगाउनको लागि अब विकास स्थिरता दिन नसके पनि देश लुट्न त उहाँहरूले ब्रह्मलुटै गर्नुभयो।
हो। उहुँ। हो।
तर पनि बेला बेलामा चाहिँ माओवादीले गाउँ गाउँमा एउटा सचेतता गरे, सामाजिक सचेतनादेखि लिएर एमाले पनि बेला बेला उठाएका मुद्दाहरू, नेपाली कङ्ग्रेसले पनि देशलाई लामो समय नेतृत्व दिएर, तर अहिले के भने यो तिनवटा पार्टी नराम्रो होइन, यहाँ यिनका नेतृत्व गद्दार भए के, देशको मान्छेको गद्दार होइन, देशको लागि गद्दार भए यिनीहरू।
उहुँ।
त्यसले गर्दाखेरि जुन हुकार गरिराख्नु भएको छ र त्यो पनि एउटा दयनीय हुकार हो। र एउटा कुरा गगन थापा विश्व प्रकाशहरूले छ नि, यही अहिलेकै शेरबहादुर र उसको बुढी आर्जुका भजन मण्डली, प्रकाश शरण महत लगायत प्रकाश मान सिंहहरू जुन भजन मण्डली छ नि 7-8 जनाको, त्यो भजन मण्डलीको नेतृत्वमा चुनावमा विश्वप्रकाश र गगन थापा उठ्दिन भनिसक्नुभयो।
हो।
उहाँहरू पनि राजनीतिक अस्तित्वको कुरा मेरो विचारमा महाधिवेशन हो, थाहा छैन आज कति कति 11 कि गते भइसक्यो, आज 27 गतेको कुरा थियो। यो हिसाबमा निर्वाचनमा विश्वप्रकाश र गगन थापाले पार्टीबाट सेपरेट हुनुहुन्छ, उहाँहरू एउटा नयाँ पार्टी खोल्नुहुन्छ जस्तो लाग्छ मलाई।
नउठ्ने। ए, नयाँ पार्टी खोल्नुहुन्छ?
त्यस्तै छ हल्ला है, त्यस्तै हल्ला छ। त्यो पार्टी भयो भने चाहिँ भोलि चाहिँ रासोपासँग त्यो समूह युवा समूहहरूको चाहिँ भोलि गठबन्धन काहीँ न काहीँ गएर हुनसक्छ। चुनावी गठबन्धन होइन कि काहीँ न काहीँ केही गठबन्धन हुनसक्छ, किनभने यी युवाहरूलाई पनि सम्मान गर्नुपर्छ। यिनीले निरन्तर भ्रष्टाचार विरोधीका कुरा, त्यो नेताको देवत्वकरणका कुरा उठाएका अवस्था छन्। त्यसले गर्दा राजनीतिमा यस्तो हुन्छ गोकर्णजी।
जस्तो अब यसरी चुनावको एकदमै तयारी भइरहेछ, सबै चुनावकै चर्चा भइरहेको अवस्थामा यतिखेर अर्को एउटा यी पुराना काङ्ग्रेस र एमालेलाई एउटा आशाको त्यान्द्रो भनेको संसद पुनर्स्थापना पनि छ नि। संसद पुनर्स्थापना भइदियो भने, फ्याट्ट अदालतले गरिदियो भने त यो चुनावको तयारी गर्नुको कुनै अर्थ छैन। त्यो पनि एउटा तरिका छ नि, होइन र?
अब सुन्नुहोस्, अहिलेको प्रधानज्यूले त्यो जुन जलेको सर्वोच्च अदालतको प्राङ्गणबाट चौथो दिन कि पाँचौँ दिन, म ठ्याक्कै मिति त्यो डिजिटल रहेको छ, उहाँले अन्तर्वार्ता दिनुभएको थियो के अब यो पुरानै तरिकाले यो यसरी जल्यो सर्वत्र, के प्रतिनिधि सभा पुनर्स्थापना हुन सक्ने सम्भावना हुन्छ? यो त गैर कानुनी तरिकाले, गैर असंवैधानिक तरिकाले सरकार बनेको छ भनेर प्रश्न गर्दा उहाँले त्यही जलेको सर्वोच्च धरोहरको अगाडि बसेर चाहिँ यो राजनीति हुँदैन, यो क्रान्ति हो, यो आन्दोलन हो। त्यसले गर्दा सबै कुरा न्यायिक सम्पादन हुँदैन आन्दोलन क्रान्तिको। यो त आवश्यक सिद्धान्त अनुसार त बनाएको सरकार हो नि त। डक्ट्रिनमा 62 सालमा के गरेको थियो त? 83 सिद्ध्या हो किन माओवादीले, जङ्गलबाट आएको माओवादीलाई एमालेबाट।
हो।
त्यसले गरेर एउटा कुरा म यहीँबाट चेतावनी दिन्छु, सर्वोच्च अदालतको नजिकै बसेर मैले तपाईँलाई अन्तर्वार्ता दिइरहेको छु कि नि, यो प्रधान न्यायाधीशसँग मेरो पूर्ण विश्वास छ, उहाँले पेशी सार्दै लगिदिनुहुन्छ, मलाई पूर्ण विश्वास, कुनै उहाँको हातमा पेशी सार्ने।
हो।
तर उहाँ पछिका 4जना त झोले छन् एमालेबाट नियुक्त भएका न्याय परिषद मार्फत है। इनकेस यो चाहिँ भइदियो, यो पुनर्वार भइदियो भने नि पहिला 600 कतिवटा घर मात्रै चलेको छ नि, फेरि हुन त अन्तर पार्टी सङ्घर्षले चलेको हुन्, शेरबहादुर घर अर्को कार्यकर्ताले, त्यसपछि बासकोटा र चाहिँ तपाईँको विद्या भण्डारीको घर चाहिँ एमालेका युवाहरूले। अब फेरि के हुन्छ भने इनकेस प्रतिनिधि सभा पुनर्स्थापना भयो भने नि फेरि यो न्याय दिनेहरू नि फेरि हेलिकप्टर चढेर कोही पनि भाग्न पाउँदैन नि। यो मेरो ठाडो चुनौती हो। यो जनता फेरि पुरानै शासकहरूलाई हालिमलेर देश लुट्नलाई न्याय सेवाका न्यायमूर्तिहरूले सहयोग पुर्याउनु भयो भने नि कोही पनि हेलिकप्टर चढेर जान भ्याउँदैन नि फेरि। यो चाहिँ मेरो चेतावनी हो।
केपी शर्मा ओलीले त फकाउँदैछन् फेरि।
हेरौँ न, हामी पनि हेर्छौँ कसरी टाउको उठाउनु हुँदो रहेछ उहाँहरूले।
जोस प्रतिनिधि सभा पुनर्स्थापना भयो भने फेरि देशमा रक्तपात हुन्छ।
त्यो त स्वाभाविक छ। रक्तपात यस्तो छ, रक्तपात अब सरकारी सम्पत्ति तोडफोड हुँदैन, व्यक्तिगत सम्पत्ति पनि तोडफोड हुँदैन, तर यी जो शासकहरू चाहिँ देशमा बस्न नसक्ने वातावरण चाहिँ सिर्जना हुन्छ।
चुनाव नहोला भन्ने पनि शङ्का गर्दैछन् कतिपय व्यक्तिहरूले। चुनाव नहुने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
यस्तो छ, अहिले चुनाव तिनवटा शक्तिलाई चाहिएको छ, जस्तै कङ्ग्रेस एमाले ल चाहिएकै छैन चुनाव, किन उनीहरूलाई फेरि बर्मा लुट गर्न फेरि यो चाहिँ फेरि संसद पुनर्स्थापना आउनु छ।
छैन।
तिनवटा शक्ति भन्नाले पहिलो नेपाली सेना। किन नेपाली सेना इलेक्सन चाहिएको छ भने सिंहदरबारका सुरक्षाका प्रश्न पनि छन्, त्यो बेला अलिकति राजाले हुन लाग्यो भनेर हल्ला पनि मचाइदिएका छन्।
हो।
तर 262 वर्षको जुन नेपाली सेना गौरवपूर्ण इतिहास र प्रतिष्ठा छ, त्यसलाई अहिलेको त सेनाको आडसमा चलेको सरकार हो नि त, सम्पूर्ण मेरुदण्ड त सेना हो र सेनाले नै चलखेल गर्दैन नेपालमा कहिले पनि, राजनीतिक चलखेल गर्दैन।
हो।
उसले जहिले पनि संविधान छ, चाहे 17 सालमा होस् चाहे 62 63 सालमा होस्, सेनाले संविधान अनुरूप त्यो बेलाका शासकले लगाएको जिम्मेवारी पुरा गरेको। त्यसले गर्दा यो प्रतिष्ठालाई जोगाइराख्न सेनालाई सबैभन्दा पहिला इलेक्सन होस् भन्ने चाहन्छ। दोस्रो प्रधानमन्त्री, दोस्रो शक्ति, किनभने प्रधानमन्त्री फेरि प्रधानमन्त्री पनि लामो समय बस्नु छैन, पैसा पनि कमाउनु छैन, नयाँ पार्टी पनि खोल्नु छैन, राजनीति पनि गर्नु छैन।
छैन।
सुवर्ण अवसर, अब के अरे सुनौलो अक्षरले उहाँले नेपालको इतिहासमा पहिलो पहिला प्रधान नाम लेखाइसक्नुभयो। उहाँ पनि यो जिम्मेवारीबाट यो चुनाव गराएर अर्को नयाँ सरकारले सरकार बुझाएर गएर एउटा प्रतिष्ठित जीवन। तेस्रो भनेको भारत।
भारत?
तेस्रो भनेको भारतलाई किन नेपालमा चुनाव चाहिएको छ भने यहाँ वेस्टर्न शक्तिहरूले तपाईँले देखिहाल्नुभयो, टिओबी लगायत टिबेटियनदेखि लिएर अनेक कुराहरू छन्, भुटानी शरणार्थीका कुराहरू छन्, आइएसआईदेखि लिएर विभिन्न चाहिँ जासुस संस्थाहरूको नेपाल एउटा अखडा छ र भारत र हाम्रो 1780 किलो बोर्डर खुला छ, सांस्कृतिक सम्बन्ध छ, रोटीबेटीको सम्बन्ध छ।
हो।
नेपाल अस्थिरता हुनु भनेको अस्तिका 32-3500 कति भागेका कैदीहरू सबै भारततिर गएर बसेको छ, त्यहाँ पनि तिनले विभिन्न दुर्घटना घटाउन सक्छन्। 300-350 हतियार लुटेको छन्, त्यो कता कता भारततिर कता कता पुर्याइसकेका छन्। अब भारतमा आफ्नै अहिले चिकन नेक भन्छ, सिलगढी कोरिडोरतिर युद्धका सम्भावनाहरू, चाइनिजहरूले पेलिरहेको अवस्था, अन्तर्राष्ट्रिय भूराजनीतिमा भारतलाई अहिले अमेरिका महाशक्तिले साथ नदिएको अवस्था, उता आतङ्कवादी क्रियाकलाप अफगानिस्तान पाकिस्तानहरूले भारतलाई कश्मीरले घेरेको अवस्था, मणिपुर मिजोरममा वेस्टर्न शक्तिले उचालेर नरसंहार भइरहेको अवस्था, तीमाथि नेपालमा अस्थिरता हुन्छ त्यो डाइरेक्ट चाहिँ भारतलाई असर पर्छ।
हो हो हो।
त्यसले भारतले पनि चाँडोभन्दा चाँडो यो निकास निक्लिनको लागि शान्ति र स्थिर भएर भारतलाई यसका छिटाहरू नपरुन् भनेर उसले पनि निर्वाचन चाहन्छ। र त्यसको साथसाथै मैले नेपालको राजनीतिको सबभन्दा चतुर नेता प्रचण्डलाई देखाएको छु। हेर्नुहोस्, उहाँले अहिले के भन्न थाल्नु, सबैभन्दा बढी चुनाव उहाँलाई चाहिएको छ, किन दुईवटा शक्ति यिनीहरूको गिल्दो साथ छ।
हो हो।
उहाँले 15वटा पार्टी पनि मिलाइसक्नु, मेरो मुद्दै हो त यो जेन्जीको मुद्दा भनेको, मैले उठाइरहेको मुद्दा हो, जेन्जीको मै हो भनेर चतुराइबाट उहाँलाई पनि चुनाव भने 30बाट 40 पुग्छ कि, र फेरि नेपालको राजनीतिबाट धमिलो पानीमा माछा मारेर एकपल्ट फेरि प्रधानमन्त्री हुन्छ कि भन्ने जस्तो एउटा प्रचण्डको पनि चतुर्याइपूर्वक।
मनै हो जेन्जी।
प्रचण्ड हेर्नुहोस् न, शेरबहादुरको बुढाबुढी त्यो पैसाको लोभले गर्दा घर कुरेर मर्नु धुलाई खाएर चुटाए बेजतपूर्वक अहिले फेरि राजनीति गर्दैछन्।
हो हो हो।
म भइदिए झुन्डिएर मर्थेँ आर्जुराको ठाउँ, म भइदिएको भए है, त्यति बेजतपूर्ण त्यहाँ पिटाइ मन होइन।
त्यसरी पिटी खा भए। हो
केपी ओलीले लाज सरमै छैन, सेनाले 5 मिनट ढिलो गरिदिएको भए टुक्रा, केपी ओलीले चाहिँ मृत्यु नै हुन्थ्यो। त्यो किसिमको आक्रोशित थियो नेपाली जनतामा।
हो।
अब त्यस्तो गर्नु हुँदैन, मान्छे तिनवटा प्रहरी भाइहरूले जीवन गुमाएका छन्। यो जुन विध्वंसकारी क्रियाकलापको बेला त्यो एकदम ठुलो गलत हो होइन, व्यक्तिगत घर सम्पत्ति जल्नु पनि गलत हो, धरोहर जल्नु पनि गलत हो, तर क्रान्तिमा यस्तो हुन्छ फेरि है, यसपछि मात्रै सुधार हुने हो। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँलाई कङ्ग्रेस र एमालेको जुन गठबन्धन भएर आउने कुरा छ नि, सुनिया छ नि, त्यो तिनीहरूको लागि राजनीतिक मृत्यु हुने। फेरि दुईवटा पार्टीका युवाहरू छन् नि, यी सिद्धिन्छन्, यिनीहरू त एकपल्ट स्थापित होलान्, केपी ओली र शेरबहादुरहरू है, यिनीहरू स्थापित भने यिनीहरूले सरकार बनाउने त यिनीहरूको दिवा स्वप्न हो। अब हामीले भनिहाल्यौँ, हामी नयाँ शक्तिले के कस्तो आवरणमा जाँदैछौँ, तपाईँलाई मैले व्याख्या गरिहालेँ।
हो।
त्यो मिलेर आइदियो भने नि प्रचण्ड र सर्लक्क रासोपासँग गठबन्धन गर्नुहुन्छ प्रचण्डले।
प्रचण्डले।
उहाँ त्यति चतुर नेता हो, त्यो दुइटालाई धुलो खुवाउनको लागि। अनि प्रचण्ड हेर्नुहोस् त, एक महिना आन्दोलन, एक महिना के के छ उहाँले बोलेको, अब तपाईँलाई सिंहदरबारबाट घिसारेर निकाल्छन् जनता, घर घरबाट थुत्छन्। कति चतुर त, एउटा हेलिकप्टर चढेर बसिरह्यो सिंहदरबार प्रधानमन्त्री पद नछोडेर, एउटा सम्पत्ति जोगाउनलाई बुढाकोठा बसिरह्यो बुढाबुढी नै, अर्को 2 दिन अगाडि नै बेपत्ता जङ्गलतिर प्रचण्ड। हेर्नुहोस्, अलिअलि बटुलेर लिएर हिँड्नु, छुटेका अलिअलि त पनि जले, अनि 2-4 लाख कता कता त हुन्छ त भन्नुहुन्छ मुसु मुसु हाँसेर।
हो।
तर यो एउटा प्रचण्ड कस्तो उदार खुला मान्छे हो है, स्वीकार्नु भयो त उहाँले पैसा अलिअलि नगद थियो त, कहिले कसै घरमा 4-5 लाख नेता घरमा हुन्छ, सहयोग गर्छन् साथीभाइले होइन, त्यो घर अरू नेताभन्दा प्रचण्ड एकदमै त्यो तुरुन्तै चाहिँ भावुक पनि भइदिइहाल्ने, अडान पनि लिइहाल्ने, कहिलेकाहीँ नेतृत्व पनि गर्न खोज्ने भयो। त्यही भएर त 17,000को बलि चढाएर माओवादीले खाएर पनि अहिले पनि नेपालमा जो कतिवटा आमसभा गराइसक्नुभयो, कङ्ग्रेस र एमाले गराएको छ त्यो अधिवेशनमा आमसभा भयो।
छैन छैन।
त्यसले गर्दाखेरि गठबन्धन एमाले र कङ्ग्रेसको भयो भने सम्पूर्ण अर्को एक अर्को गठबन्धन हुन्छ रासोपाको नेतृत्वमा होला जस्तो लाग्छ मलाई।
अब अहिले यो सुशीला कार्की सरकारले गरिरहेको कामलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
म एउटा कुरा, अब यो सरकारलाई मैले समर्थन गरेको, म त आफै आन्दोलनकारी हो, 23 गतेको 3 बजीदेखि म अहिलेसम्म माइती घरदेखि लिएर भ्रष्टाचार कुशासनभित्र बोलिरहेको छु।
हो।
यो सरकार चाहिँ कस्तो भइदियो भने प्रधानमन्त्री बनाउन बालेन शाह र हर्क सामाङलाई अनुरोध गरेर फोन स्विच अफ भन्नुभयो सुदन गुरुङले अफिसियल्ली कान्तिपुर फायर साइडमा।
हो।
त्यसमा अब को त भन्दाखेरि यसो हेर्दाखेरि भ्रष्टाचार विरुद्ध अलिकति आवाज उठाइरहेको र निष्कलङ्क छवि उहाँलाई पहिला शेरबहादुरहरूले चाहिँ महाअघि पनि लगाएको भएर एउटा पात्र निस्क्यो, मिडियामै निस्क्यो पहिला होइन, निस्किएपछि ऊ भनेर उनीहरूले एउटा एपमा हाल्दाखेरि त्यसरी प्रधानमन्त्री हुनुभयो। अरू मन्त्रीहरू त सबै आइएनजिओहरूमा सरकारवाला हुने यिनीहरू, काहीँ न काहीँबाट हन्डी खाइरहेका व्यक्तिहरू।
हो हो।
अब त्यो बेला विवेकशीलता भएका व्यक्तिहरूदेखि लिएर अहिले प्रधानमन्त्रीका चाहिँ सल्लाहकारहरू तपाईँ हेर्नुहोस्, स्वकीय सचिवहरू हेर्नुहोस्, काहीँ न काहीँ हन्डी खाएका व्यक्तिहरू छन्। तर आफ्नो त चाहियो नि त ग्रुप सरकार चलाउन त।
हो।
तर म एउटा के भन्न चाहन्छु, निष्कलङ्क छवि भएको प्रधानमन्त्रीज्यू, तपाईँहरूले जुन एउटा सम्झौता गर्नुभएको छ जेएनजीहरूसँग, अरू काम राम्रो गर्नु, शान्ति सुरक्षाको अवस्था ठिक छ, अन्य प्रशासनिक कामहरूमा पनि अलिकति पहिलाको भन्दा धेरै श्रेष्ठता आइरहेको अवस्था छ। तर जुन तपाईँहरूले यो चाहिँ जेएनजीहरूसँग जुन सम्झौता गर्नुभएको छ नि, त्यो सम्झौता चाहिँ यही त्यो विध्वंसको आयोग छ नि, त्यो जस्तै एक महिना एक महिना सारेर त्यो पनि गर्ने गर्ने भनेर अहिले पनि राष्ट्रपतिले पनि त्यसलाई त्यो के करण भन्छ त्यो गरिसक्नु भएको छैन भन्ने अवस्था छ।
हो।
तर यो सम्झौता झुक्क्याउने मात्रै खेल गर्नुभयो भने तपाईँहरूको लागि पनि इतिहासले नि तपाईँहरू फेरि पुनर्मूल्याङ्कन गर्न सक्नेछ। र एउटा कुरा चाहिँ के भने यो सम्झौतालाई तपाईँहरूले पालन गर्ने प्रयास गर्न सुरुवात गरिदिनुहोस्। 2 महिनापछि 2.5 महिनापछि चुनाव हुन्छ, चुनावपछि हामीहरूको सरकार आउँछ, त्यसपछि त्यो त हामी गरि नै हाल्छौँ। तर अहिले सुरुवात गरिदिनु भने तपाईँहरूको प्रतिष्ठामा साखमा अलिकति वृद्धि हुन्थ्यो कि भन्ने मेरो अनुरोध छ।
जस्तो उनीहरूलाई यो केपी ओलीलाई जेल नहालेको कारणले चाहिँ जनता रिसाइरहेछन्, अब केपी ओलीलाई होइन सुशीला कार्कीलाई घिसारेर सडकमा पछार्नुपर्छ भन्ने कुरा पनि उठ्न थालेछन्। यो सम्भावना सही छैन अब।
होइन, अब यस्तो छ हेर्नुहोस्, अब सुशीला कार्कीलाई कसले घिसार्ने भन्दाखेरि जेएनजीको ठुलो जेएनजीका नेताहरू जुन देखिएका नेताहरू सरकारको समर्थनमा छन्, सम्झौता पालन गर्नुपर्छ भनेर यिनले फेरि दबाब दिइरहेका छैनन्।
हो।
अहिले सुदन गुरुङहरू, पुरुषोत्तम यादवहरू, रक्षा बमहरूले मिडियामा त सम्झौता खोइ भनेर बोल्नु पऱ्यो नि त। म उहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु। अब मिराज समूहले चाहिँ अहिले माइती घरमा अब डाक्टर निकोलस भूषालको छुट्टै फेरि मागहरू छ।
निकोलस भूषाल।
जस्तै निकोलस भूषालको 7 बुँदे मागमा पहिला सर्वपक्षीय सरकार भन्ने थियो, उहाँले अस्तिको दिनबाट हटाउनु भयो, त्यही भएर म उहाँको समर्थन, म मिराज गुरुङको समर्थनमा छु, मिराज उसको ढुङ्गाना, किनभने सर्वपक्षीय सरकार भनेर कल्याण श्रेष्ठ प्रधानमन्त्रीले भन्नुभएको छ आज 2 महिना अगाडिदेखि।
हो।
उहाँलाई के छ भने नागरिक समाज, जिएनजी र दलहरूको सरकार बन्नु पर्यो अरे क्या। अनि मिराज ढुङ्गाना त्यो मुद्दा बोकेर हिँड्नुपर्छ, दल किन चाहियो यहाँ, देश कब्जा गर्ने भने त्यो दल होइन। अब यहाँ फेरि केपी ओलीको मार्गचित्र हो यो होइन, यो मिराज ढुङ्गालाई थाहा छैन, चटक्क परेको हुनुहुन्छ, मिडियामा बोल्न सक्नुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ, एभरेस्ट होटेलमा पत्रकार सम्मेलन पनि गर्नुभयो। तर अघि मैले भने नि विदेशी एजेन्ट हो भनेर सोध्नुभयो नि त अघि तपाईँले अघि नेताहरूलाई।
हो हो।
अहिले मिराज ढुङ्गाना चाहिँ नथाहा पाएर है उहाँलाई कसरी उचालिएको छ त्यो हिसाबले सर्वपक्षीय सरकार 40जना चाहिँ युवाहरूलाई ल्याएर माइती घर प्रदर्शन गर्दैन सर्वपक्षीय सरकार बन्छ। यो सरकारको अब यो सरकारलाई चाहिँ विरोध त गर्नुपर्छ यसको, जस्तै मैले सम्झौता चाँडो गर भनेर म विरोध गरिरहेको छु, निकोलस भूषालको अनसन तोडाउनु पर्यो, उसको मागलाई सम्बोधन गर्नु, के के गर्न सकिन्छ त्यो गर्न सुरुवात गर्नु पर्यो। तर यो सरकार ढाल्ने पक्षमा छैन अब, किन चुनाव मुखमा आइसक्यो, तिनटै ठुला दल पनि गएर सहमति गरिसक्यो चुनावमा जान्छौँ भनेर होइन।
आइसक्यो।
त्यसले गर्दा चुनावलाई चाहिने तिनवटा शक्तिको विषय मैले भनिसकेँ, नेपाली सेना, प्रधानमन्त्री र भारत। त्यसले गर्दाखेरि यो सर्वपक्षीय सम्मेलन के सरकार भनेर जुन मिराज ढुङ्गानाहरूले हिजोबाट सेलाइसक्नुमा खासै हुनुहुन्न, 3-4 दिन गर्नुभयो। त्यस कारण यो सरकारको राम्रो कामको प्रशंसा र जुन नगरेको कामको र गर्न सकेको कामको विरोध गर्नै पर्छ नेपाली नागरिक, स्वतन्त्र नागरिकले।
हो।
अहिलेसम्म एउटा जनादेश भन्ने पार्टीमा थिएँ, त्यो खालि एकीकरणको लागि गरे पनि
जस्तो कुलमान घिसिङ अहिले बालेन शाहसँग या रासोपासँग मिलिसकेपछि अहिले भएको गैर दलीय सरकारमा कुलमान घिसिङ हुनुहुन्छ, अब उहाँले सरकारबाट राजीनामा दिनुपर्छ कि पर्दैन? तत्काल तत्काल
यस्तो छ होइन। त खास उहाँले नैतिकताको हिसाबले उहाँ पार्टीमा जस्तै उज्यालो नेपालमा उसको नाम छैन नि त, छैन, रासोपामै जाने भने हो सम्झौता होइन।
छैन।
अब कुलमान घिसिङको के छ भने नैतिकता, उच्च नैतिकता भइदियो भने यो हिजो सहमति आजै उहाँले राजीनामा दिनुपर्ने हो होइन। माघ 10 गते कहिले छ अब नामाङ्कन प्रतिष्ठा, त्यसमा त दिइहाल्नुहुन्छ, मेयर साहबले पनि दिनुहुन्छ, उहाँले पनि दिनुहुन्छ, हर्क साहबले पनि दिनु होला प्रतिनिधिमा। तर कुलमानजीको के छ भने उहाँ चाहिँ अब एक्सपर्टिज हो नि त यो तिनटै मन्त्रालयको होइन, एक्सपर्टिज भौतिक, सहरी र जलस्रोत उहाँको छ।
हो।
उहाँले 2-4 दिन आफूले गरेका कामहरू जुन अर्को मन्त्रीलाई बुझाउनु पर्ने अथवा स्थायी सरकार सचिवहरूलाई मिले, मेरो विचारमा यो हप्ताभरिमा उहाँले ती कामहरूलाई टुङ्गो लगाएर सचिवहरूलाई राम्रोसँग निर्देशन दिएर, किन उहाँले एक्सपर्टिज मन्त्री हो अहिलेको सरकारको होइन, करियर वाइज एक्सपर्टिज मन्त्री हो।
हो।
अहिले तिनवटा मन्त्रालय उहाँले हाँकिराख्नु भएको छ, विकास मन्त्रालयहरू। त्यो एक हप्ताभित्र सम्पूर्ण आफ्ना कामहरू निरन्तरता होस् भनेर एकजुट फेरि आएर उहीँ हो त्यो मन्त्री हुने, कुलमानै हो त्यो मन्त्रालयको मन्त्री हुने।
कुलमानै हो।
नयाँ सरकारबाट उहाँले नै हाँक्नुहुन्छ। अब तिनटै मन्त्रालय नहाँक्ने, जलस्रोत मन्त्री चाहिँ भविष्यको जलस्रोत मन्त्री 5 वर्ष कुलमान घिसिङै हो, म ठोकेर दिएँ।
ऊर्जा मन्त्री।
ऊर्जा, जलस्रोत ऊर्जा मन्त्री, किन उहाँ त दक्ष छ त्यो विषयवस्तुमा होइन।
हो।
अब यसो हेर्दाखेरि हेर्नुहोस् न, सर्लक्क हेर्दाखेरि बालेन प्रधानमन्त्री, गृहमन्त्री रविजी नै हो, जलस्रोत मन्त्री कुलमानजी नै हो मेरो ठोकुवा। अरू भनेको अब हेर्नु नि
भनेपछि अब आउने सरकारमा बालेन शाह प्रधानमन्त्री, रवि लामिछाने गृहमन्त्री, ऊर्जा मन्त्री कुलमान घिसिङ नै हो।
मन्त्री कुलमानजी सायद दुवैजना उप प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ, 140 सिट आयो भने चाहिँ। तर अब गठबन्धन भएर जानुपर्ने भयो भने चाहिँ उप प्रधानमन्त्री नराख्दै बेस हो होइन। त्यसले गर्दा अबको नेपालको लागि नयाँ रोड म्याप के हुन्छ भने पुराना शक्तिको विस्थापन, नयाँ शक्तिको आगमन, समृद्ध नेपालको हाम्रो सोच र उज्यालो नेपाल पनि छ। उहाँले जुन भन्नुभयो उज्यालो भन्दा बल्बको उज्यालो मात्रै नभएर हाम्रो नेपालीहरूको मुहारको उज्यालो हामी परिकल्पना गरेको छौँ।
अब माधवजी अन्तिममा के भन्न चाहनुहुन्छ?
म मुख्य रूपमा नेपाली जनताहरूलाई के तपाईँको मिडिया मार्फत एउटा आह्वान गर्न चाहन्छु, यो मौका दिनुभयो त्यसलाई तपाईँलाई धन्यवाद। अब हामी सचेत नेपाली जनता जुन 80 लाख त हामी विदेशमा छौँ, रगत पसिना बगाएर महिनामा 200 बाकसमा हामीले सब ल्याएर र यी शासकहरूको प्राडो पजेर नेपो किड्सको नाममा जुन यिनले बर्मलुटमा हाम्रो छुट गरेर हाम्रो सम्पूर्ण सत्ता कब्जा गरेर यिनले सम्पूर्ण नेपालीको कर खाएर यिनले भुँडी ठुलो बनाए। यो सत्ता कब्जाबाट मुक्त हुनको लागि नेपालीहरूलाई म के अनुरोध गर्नुपर्छ भने झोले र दास हुनुभएको त्यहाँबाट मुक्त भइदिनुहोस्। एकपल्टलाई नयाँ शक्तिलाई भोट हालेर आफ्नो पार्टी आफ्नो सिद्धान्त राख्नुहोस् ठाउँमा, होइन? तपाईँहरू चाहिँ आफ्नो पार्टीको सक्रिय सदस्यहरूले त नहाल्नु होला भोट, 6-7 लाख 6-7 लाख सक्रिय सदस्य छन्, नेपाललाई दासत्वबाट मुक्ति गराएर, नेताहरूको दासत्वबाट मुक्ति गराई एउटा हामी सम्पूर्ण नेपालीको मनमा खुसीले उज्यालो मुहार लाएर हिँड्न सक्ने, विदेशको रोजगारबाट फर्किनु परेर नेपालको समृद्धको लागि एक हातेमालो गरेर आफ्ना श्रीमती र छोरछोरीसँग ती विदेशमा युवाहरू बस्न सक्ने वातावरण बनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।